सबै ठाउँबाट गरिराख्नु भएको छ होइन। युके, हङकङ, अमेरिका, अस्ट्रेलिया लगायतका विभिन्न ठाउँमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू साथै
सक्नुहुन्छ साथीहरूले।
धराने तुलसा भ्लग्स।
अनि त्यहाँदेखि उता पनि अब उहाँहरू छोराहरू चाहिँ ड्युटीतिर जानुहुन्छ अरे होइन। अनि उहाँ चाहिँ म बाबा चाहिँ अब घरमै बस्नुहुन्छ अरे, तर अनि उहाँहरू छोराहरू आउनुभयो बित्तिकै यस्तो भयो। आज चाहिँ ग्रिन टीमा मेला मेला मेला, के को मेला चाहिँ केही समयपछि थाहा हुनेछ तपाईँहरूलाई।
यहाँ जो दाता हुनुहुन्छ, सहयोगी दाताहरूको पक्षबाट आउने सम्पूर्ण हाम्रा अतिथि पाहुनाहरूलाई म दत्त कुमार खोलाको डाइरेक्टर सुक्खाबाट सेवारो भन्न चाहन्छु। सेवारो, आदम्बे सेवारो। यो चाहिँ युएसए क्लोभल्यान्ड ओसियो ओहायो, सरी ओहायो, ओहायो। अब हामी त खालि रोमनको जिन्दगी परेछ कि खालि रोमनतिर ढल्क्यौँ है। ओहायो यो वास्तवमा त ल्याटिन अमेरिकन भाषा हो यो ओहायो भन्ने शब्द चाहिँ। अब त्यसले गर्दाखेरि उहाँ हुनुहुँदो रहेछ बुबा कुलबहादुर राई र उहाँको सपरिवार भनेर लेख्नु भएको छ। अब थुप्रै रहेछ क्या परिवार हेर्दाखेरि त, अब सबैको नाम नाप्ने नै भएको हुनाले चाहिँ सपरिवार लेखिदिनु भन्नुभएको छ। उहाँलाई धेरै धन्यवाद, सेवारो भन्न चाहन्छु। यसै पक्षमा म उहाँ अलिकति परिचय गर्न लाग्दैछु। उहाँको
तपाईँ त्यहाँ बिचमा, तपाईँ बिचमा हो नि, आउनु तपाईँहरू बिचमा हो, हामी यता छेउ।
अनि उहाँको तर्फबाट आउनुहुने यहाँ हजुरको नाम के पर्यो? हजुर कुलबहादुर राई होइन हजुर? हजुरको नाम? हजुर फुलमाया राई। उहाँ हजुरको धनमाया राई, नानीको छोरीको लिएर राई।
धनमाया राई।
अनि उहाँ तपाईँको हजुरहरूलाई फेरि पनि मेरो स्वागत गर्न चाहन्छु, सेवारो भन्न चाहन्छु, सेवारो सबैलाई सेवारो। र उहाँहरूले चाहिँ जम्मारू 1,50,015 रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। जोरदार ताली।
ताली ताली।
र हाम्रो तर्फबाट अरू के दिन सक्छौँ र तपाईँहरूलाई यो सुम्निमा पारुहाङलाई आशीर्वाद मागेर तपाईँहरूलाई भरिपूर्ण होस् भन्न चाहन्छु। यति भन्दै मेरो वक्तव्य धेरै नबोलौँ, राम्रो हुँदैन, छोटो मिठो तितो मैले यहीँ सक्दैछु। अब
पैसा झोलाबाट निकाल्दै हुनुहुन्छ उहाँले 1 लाखभन्दा बढी पैसा। ल
सबै यता आएर
समाउनु ल नयाँ नयाँ
ताली बजाउँछ एकचोटि। अहिले त स्ट्यान्ड छ नि, स्ट्यान्डमा राखेर ताली बजाउँछ सबैले।
तालिया।
यति भन्दै हजुरको पनि दुई शब्द यसो दिनुहोस् न मधुरो स्वरमा।
मैले चाहिँ अब किनभने
छैन।
धारण चाहिँ मेरो अगाडि मेरो बाजेहरूले पनि बोकेर
हजुर हजुर।
भन्दाखेरि अब खास गरी अगाडि अब रहेछ पुरानो इतिहास रहेछ। अन्त त्यो कारणले हाम्रो मेरो साहेबले अहिले साहेब उनीहरूले अभियान चलाउनु थालेपछि धेरै हामीले म दिनभरि म दिल्ली लाउँछु किनभने अब लाउँछु मेरो साहब, किनभने एउटा विश्वासमा चलिरहेको छ। र अब जति पनि अब हाम्रो राईले चाहिँ अब के भन्छ, सबैजनालाई अब किनभने सहयोग गर्नुहोस् हाम्रो होइन। र म एकदम हाम्रो किराँतको हामीहरूको बाहिरको किराँतको पनि अलिकति नाक अलिकति रहोस् भन्नु मैले खोज्दैछु। र जति पनि जति अब झोरीपाट लागे पनि त अब हाम्रो मेयर साहेबको एकदम शक्ति बढेर जान्छ, त्यति भन्छु।
धन्यवाद सर, धन्यवाद सर।
अरू कोही एक दुई शब्द हजुर, लु तपाईँ पनि एक दुई शब्द हालिदिइहाल्नुहोस् न तपाईँको।
उहाँ सरले केही भन्नुपर्छ, सरले केही भन्नुपर्छ।
हजुर नमस्ते, सेवा सबैजनालाई। हामी खासै ओरिजिनली चाहिँ हामी अब पाँच थर लाली खड्काबाट हाम्रो पुर्खाहरू भुटान गएर भुटानदेखि फेरि अब पोलिटिकल इस्युले गर्दाखेरि हामी नेपाल ब्याक भएर फेरि नेपालमा पनि लगभग 20 वर्ष जति हामी बस्यौँ। त्यस पछाडि युएस जानु बाध्य भयौँ हामी र अहिले युएसमा छौँ। र युएसदेखि पनि हामी अब जाने ठाउँ कहाँ भन्दाखेरि हामी नेपालै हो, घुम्ने ठाउँ कहाँ भन्दाखेरि नेपालै हो। त्यही अर्थमा हामी नेपाल आएको छौँ। र नेपालमा आउँदाखेरि हाम्रो अब घुम्दै आउँदाखेरि हाम्रो हर्क सरको जुन हर्क हाम्रो मेयर हर्क सरको जुन कामहरू देख्छौँ हामी, टिभीमा हेर्छौँ, युट्युबमा हेर्छौँ, विभिन्न मिडियामा हेर्छौँ र हामीलाई एकदमै मनैदेखि उहाँलाई भेटघाट गर्ने, किन अब मिडियामा मात्रै हेर्ने, प्रत्यक्ष भेटेर चाहिँ एउटा सानो भलाकुसारी अथवा भेटघाट गरौँ भन्ने हिसाबले पनि हाम्रो ठुलो उद्देश्यले आएको थियौँ।
हात सबै आयो यता। हेर न, फेरि गरौँ न।
र अहिले जुन अब सरले गरिरहनु भएको छ हाम्रो राईको एउटा पहिचान चिन्हको लागि हामी सरले अब पारुहाङ सुम्निमाको प्रतिमा खडा गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ। त्यसमा हाम्रो सानो सहयोग, ठुलो नभए पनि एउटा सानो सहयोग, एक थुकी सुकी हजार थुकी नदी भने जस्तो एउटा सानो सहयोग पुग्छ कि भन्ने हिसाबले सानो सरलाई
पुग्छ के त्यतिले? त्यो उसलाई खदा माग्नुपर्ने हो एलिसाको बाबालाई।
राखौँ भन्ने उद्देश्यले आयौँ र त्यो क्षेत्र पनि हामी जाँदैछौँ।
उहाँ जति भए पनि गर्छु भन्नुभयो, खोइ त गरे।
र हाम्रो विशेष गरी आज हामी भन्दा पनि हाम्रो बाबा चाहिँ उहाँ युएसमा हुँदाखेरि बिहानदेखि बेलुकासम्म
कसले? होइन, मिना दिदीसँग छ त्यो खदा? कहाँ छ त त्यो?
टिभी, हामी ड्युटी जानुभन्दा अगाडि पनि हर्क सरकै भिडियो हेरिराखेको हुनुहुन्छ, आउँदाखेरि पनि हर्क सरकै भिडियो हेरिराखेको हुनुहुन्छ।
यहाँ एलिसालाई त्यो खदा पठाइदिनु अरे भन त, एक्ट्रेसहरू।
त्यस्तो एकदमै हाम्रो बाबाको चाहिँ हाम्रो मेयर सर कहाँ कहाँ पुग्नुहुन्छ, कता कता हुनुहुन्छ, सबै हामीलाई बताउनुहुन्छ बाबाले चाहिँ। त्यसले गर्दाखेरि बाबालाई चाहिँ एकदमै यहाँ लिएर भेटघाट गर्ने हाम्रो ठुलो उद्देश्य अब पुरा भयो। हस्, सम्पूर्णलाई धन्यवाद, यो मौका जुराइदिनु भयो। हस् त धन्यवाद। र अहिले हामी व्यक्तिगत रूपमा आयौँ र भोलिको दिनमा केही पऱ्यो भने हामी स्टिल अब सहयोग गर्ने पक्षमा पनि छौँ र हामी संस्थागत हिसाबले पनि हामी सहयोग गर्ने छौँ।
अलिकति यता जाउँ न, अलिकति यसो। होइन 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 होइन, अलिकति ब्याक यता। अब मैले बोल्ने पाला आयो,
गएर हाम्रो Bhutanese Kirat Rai Organization of America भन्ने एउटा संस्था छ।
बस्नु सर, अलिकति यता बस्नु, दत्त दाई नदेखिँदा पनि हुन्छ।
त्यो संस्थाद्वारा पनि हामीले भोलिको दिनमा यो प्रतिमाको लागि हामी सहयोग गर्नेछौँ। जुन
हुन्छ, उहाँ पछाडि नै उभिँदा पनि हुन्छ, तपाईँहरू मेन उभिने।
म पर्दा
जुन साल्पा सिलिचुङको लागि हामीले केही सहयोग गऱ्यौँ र त्यसै गरी अब यता पनि हामीले वर्कआउट गर्दैछौँ। हस् त, धन्यवाद।
ल, के अरे मैले सम्मान गर्नुपर्ने भयो नि। ल, मैले यहीँबाट गरेँ ल है, यो यहाँहरूलाई धन्यवाद छ। तपाईँले साह्रै धेरै हेर्नु हुँदो रहेछ हाम्रो।
तपाईँको खोजेको चाहिँ भोलि पर्सि यसो एउटा लाठी पनि चाहिन्छ हौ यहाँ काम गर्ने।
ए उता त हाम्रै श्रमदाता हो, श्रमदाता हो।
ए।
खै लगाइदिनु है सबैलाई। त्यसले गर्दाखेरि दाजुलाई धन्यवाद छ, हाम्रो सरलाई धन्यवाद है। अनि हाम्रो चाहिँ नि यता दिदी के अरेहरू है, हाम्रो।
म्यामहरू, नानी सबैजना सहयोग लिएर आउनु भएको छ, उसलाई पनि धन्यवाद छ। ठिक छ, ठिक छ, ठिक छ। हामीले थुप्रै कामहरू गर्दैछौँ। यसमा यो एउटा काम हो, यो सुम्निमा र पारोहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा भन्छु म चाहिँ, होइन। त्यो सुम्निमा र पारोहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा भन्छु है म चाहिँ। त्यो चाहिँ नै हामीले बनाउँदैछौँ। त्यसका लागि हामीलाई सहयोगहरू अब चाहिएको छ, जुटिराखेको छ, सबै ठाउँबाट गरिराख्नु भएको छ, होइन। युके, हङकङ, अमेरिका, होइन, अस्ट्रेलिया लगायतका विभिन्न ठाउँमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू, साथै अब कतार, साउदी, मलेसियातिर बस्नुहुने जति पनि भन्नुको मतलब विदेशमा आउनुहुनेहरूले नै विशेष गरी धेरै सहयोग गरिराख्नु भएको छ र केही चाहिँ अब नेपालमै बस्नुहुनेहरूले पनि सहयोग गर्नुभएको छ, होइन, सहयोगीहरूले। र त्यसमा म धन्यवाद सबैजनालाई दिन चाहन्छु। त्यसमाथि पनि अब तपाईँले त थुप्रै मेरो भिडियो, हाम्रो भिडियो जस मैले अगुवाई गरेको अभियानको भिडियो हेर्नु हुँदो रहेछ, खुसी लाग्यो। अब यहाँहरूको साथ समर्थन रहिरहोस्। मान्छेको समर्थन नै तपाईँको चाहिँ नि लोकतन्त्रमा चाहिँ नि सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दाखेरि तपाईँहरूको साथ सहयोग र समर्थनले नै ऊर्जाहरू मिलिराखेको छ। अब काम गर्नका लागि जहिले नि ऊर्जा चाहिन्छ, होइन। अब जस्तै मोबाइल चलाउनुको लागि पनि ब्याट्री चाहियो, होइन, ब्याट्री चाहियो, बिजुली चाहियो भने जस्तो मान्छेलाई काम गर्नका लागि पनि हामीलाई चाहिँ नैतिक समर्थन चाहिन्छ, होइन, र सहयोग पनि चाहिन्छ। र त्यो कुराहरू चाहिँ मलाई मिलिराखेको छ। म धरानमा श्रमदान पनि चलाउँछु, श्रमदान पनि थुप्रैले गरिराख्नु भएको छ। हिजो चाहिँ नि 2081 साल 8 महिना मङ्सिर महिनाको 18 गते श्रमबार त थिएन, तर पनि हामी चाहिँ नि माथि कोकामा त्यो एकदम अप्ठ्यारो ठाउँमा पनि श्रम गर्नु आउनुहुने दाजुभाइ दिदीबहिनी श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सम्झन चाहन्छु। र यसरी हामीले काम गर्दाखेरि अब यहाँहरूलाई पनि म पनि गएर केही सहयोग गरौँ भन्ने लाग्दो रहेछ। त्यही नै हाम्रो लागि चाहिँ खुसीको कुरा हो, सुखद कुरा हो। सबैतिर हामी छरिएर बसेका छौँ है। हामी नेपाली भाषीहरू है, नो म्याटर हामी कुन देशमा छौँ होइन भन्ने कुरा ठुलो कुरो होइन, तर यो नेपाली भाषीहरू जति पनि हामी छौँ, हाम्रो सांस्कृतिक एउटा चाहिँ नि होइन एउटा वाननेस है, सांस्कृतिक तपाईँको चाहिँ एकता, यो चाहिँ नि हाम्रो भाषिक एकता, यी सम्पूर्ण कुराहरूले चाहिँ हामीलाई सधैँभरि जोडी नै राखेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अत्यन्त खुसी लागेको छ है। अब अहिले त हामी सानो ठाउँमा काम गरिरहेछौँ, यहाँहरूको साथ सहयोग रह्यो भने अलिक ठुलै ठाउँमा पनि काम गर्ने इच्छा पनि छ मेरो, होइन। अहिले त सानो भूमिकामा छु, मेयर भनेको खासै त्यस्तो ठुलो कुरो होइन कि, यसो बाटो बनाउने पानी खुवाउने खालको पद हो। तर पनि मैले के चाहिँ ल्याइराखेको छु भने पब्लिकलाई जुट्नुपर्छ भन्ने एउटा अभियान सञ्चालन गरेर एउटा चेतनाको लहर चाहिँ होइन ल्याइराखेको छु भन्छु म चाहिँ दाबीका साथै। त्यो चेतनाको लहर नभएको भए आज तपाईँहरू किन आउनुहुन्थ्यो र, होइन? सोध्दै खोज्दै अमेरिकाबाट छुट्टी लिएर चाहिँ यत्रो घुम्दै घुम्दै आउनुभयो। यो सबै कुरा चेतनाको लहर हो र सबै मान्छेलाई जुटिरहनुपर्छ भन्ने सन्देश म दिन चाहन्छु। हामी चाहिँ नि सबै मिलेर गऱ्यौँ भने पहाड पनि उचाल्न सकिन्छ। एक्लै तपाईँको चाहिँ नि प्रयास गर्ने भने केही पनि गर्न सकिन्छ। त्यसो भएको कारणले पहाड उचाल्ने प्रयास हाम्रो छ। हामी पक्कै पनि उचाल्छौँ, देखाउँछौँ है। र त्यो यात्रामा हामी निरन्तर नै लागिरहन्छौँ है, अविचलित भएर विभिन्न बावजुद के अरे विरोध है, आलोचना विभिन्न त्यसका बावजुद पनि हामी चाहिँ नि मुद्दा मामिला पनि छ थुप्रै, तिनीहरूका बावजुद पनि हामी अगाडि बढ्छौँ नै। र त्यसमा चाहिँ नि अब हामी सबैजना मालेतात भएर लागिराखेकै छौँ र हाम्रो अभियानहरू सबै सफल छन्, त्यो भन्न चाहन्छु। र हाम्रो दत्त दाईले चाहिँ सुक्खा डाइरेक्टर, सुक्खा डाइरेक्टर भन्नुहुन्छ, त्यो भनेको चाहिँ उहाँको तलब भत्ता छैन भनेको क्या, होइन है। सेवारो भन्नु त त्यहाँ
सेवारो।
हो है। अनि उहाँ जस्तो एउटा व्यक्ति चाहिँ नि हामीले हाम्रो अभियानमा पाएका छौँ र उहाँलाई म धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। त्यही हो।
अब थुप्रै मानिसहरूले मलाई साथ दिइराख्नु भएको छ होइन, उहाँहरूले केही पनि पाउनुहुन्न होइन। श्रमदाताहरू अब म जितेदेखि नै थुप्रै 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 श्रमदाताको ठुलो लहर छ, उहाँहरू पनि दिनकै लागि होइन चाहिँ नि आउनु भएको छ र यसरी दिनुपर्छ देशका लागि होइन। निस्वार्थ भावले कति सबै कुरा लिनु मात्रै, लिने मान्छे फेरि तपाईँको चाहिँ नि चर्चा पनि हुँदैन, सानो पनि हुँदैन, दिने मान्छे ठुलो हुन्छ होइन, दिने मान्छेको चर्चा पनि हुन्छ भन्ने एउटा चाहिँ मनोविज्ञान पनि हामीले सिर्जना गरेका छौँ र त्यहाँबाट चाहिँ हामीले काम गरिराखेको हो र यसले अन्ततोगत्वा देशको निर्माणमा ठुलो भूमिका खेल्छ। यो कुरामा हामी एकदमै ढुक्क छौँ होइन, त्यो भन्न चाहन्छु। र सबैजनालाई अब सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुँदो रहेछ होइन थुप्रै। अब यहाँहरूको चाहिँ नि सम्पूर्ण सहयोग समर्थनप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म चाहिँ जम्मा तिन ठाउँमा, भनौँ न बेसिकली म दुई ठाउँमा भेटिन्छु। एउटा चाहिँ यो ठाउँ हो, यो चाहिँ मेरो बिहानको समय म यहाँ व्यतीत गर्छु। यहाँ चाहिँ यस्तै सहयोग आउने, सहयोग दिने, यो एउटा खालको सेकेन्डरी अफिस हो मेरो। प्राइमरी अफिस चाहिँ एकछिन 10 बजी सुरु हुन्छ नगरपालिकाभित्र है। त्यहाँ चाहिँ म सेवाग्राहीको ऊहरू सबै कुरा सुनेर बाहिर निस्किन्छु र फिल्डमा हुन्छु होइन। फिल्डमा चाहिँ अब यो धरानभित्र जहाँ पनि भइन्छ र तिन ठाउँमा जम्मा भेटिन्छु र बिहान बिहान चाहिँ म यहीँ भेटिन्छु। अघि भन्दै हुनुहुन्थ्यो नि है, यहाँ हुनुहुँदो रहेछ भनेर, यो चाहिँ मेरो सेकेन्डरी अफिस त्यस्तो छ। यो चाहिँ मैले यहाँहरू जानकारी गराएँ। यति भन्न चाहन्छु। सबैको सुस्वास्थ्य, दीर्घायु र शुभ के अरे सफलताको कामना गर्न चाहन्छु है। डुङ्गीमा र पारवाङले सबैलाई आशिष दिन सकोस् है। धन्यवाद। ल नमस्कार सबैलाई, यति भनेर है।
हेलो एभ्रिवान, नमस्ते। सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। आज चाहिँ यहाँनिर एकदम भव्य साथ यहाँनिर प्रोग्राम भइरहेको छ। यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, फोटो खिच्ने चाहिँ उहाँहरूको चाहिँ प्रोग्राम रहेको छ साथीहरू होइन। त्यसपछि आज पनि एकदम धेरै भनौँ न सहयोग लिएर आउनु भएको छ उहाँ होइन। त्यस पछाडि अहिलेको यो पहिलो लटको चाहिँ यहाँ समाप्त भइसकेको छ साथीहरू होइन। यहाँ चाहिँ अगाडि पछि उहाँ चाहिँ अमेरिकाबाट चाहिँ बिग फ्यान हुनुहुँदो रहेछ होइन साथीहरू। यहाँ पछाडि देख्न सक्नुहुन्छ साथीहरूले।
ल ल धराने तुलसा ब्लग्स।
अनि त्यहाँदेखि उता पनि अब उहाँहरू छोराहरू चाहिँ ड्युटीतिर जानुहुन्छ अरे होइन। अनि उहाँ चाहिँ म बाबा चाहिँ अब घरमै बस्नुहुन्छ अरे, तर अनि उहाँहरू छोराहरू आउनुभयो बित्तिकै यस्तो भयो उस्तो भयो भनेर चाहिँ इन्फर्म गर्नुहुन्छ अरे क्या। त्यहाँ हेर्नु यस्तो यस्तो काम भइरहेको छ भनेर चाहिँ उहाँले इन्फर्म गर्नुहुँदो रहेछ। यति धेरै बिग फ्यान पनि हुनुहुँदो रहेछ उहाँको क्या। अब अर्कै टाइपको हुन्छ नि, अब फ्यान पनि हामी चाहिँ भेटघाट हुँदा ओर्दा मात्रै इन्जोय गर्ने, अनि एकछिनपछि चाहिँ त्यस्तरी अब हुँदैन होइन। उहाँको चाहिँ एकदमै अब कति बेला के हुन्छ धरानमा चाहिँ के हुँदैछ होइन, अब यो पछि चाहिँ मेयर साहबले के गर्नुहुन्छ होइन, कहाँ जानुहुन्छ भन्ने कुरा पनि उहाँहरूले चाहिँ जज गरिराख्नु हुने, हेरिराख्नु हुने, सानो सानो कुरा पनि उहाँले चाहिँ टिप्पणी गरिराख्नु हुने, उहाँ चाहिँ एकदम ठुलो बिग फ्यान हुनुहुँदो रहेछ साथीहरू। एकदम सहयोगको पनि प्याका प्याक रहेको होइन। अब 3 स्टेप 4 स्टेपसम्म क्या अब सहयोगको लागि पनि लाइन लाग्ने अवस्था भइसकेको छ है साथीहरू। यति धेरै प्याका प्याक होइन। अब उतापट्टि चाहिँ सकिसकेको अवस्था पनि छ र ल्याउँदै गर्ने अवस्था पनि छ र लेख्दै गर्ने अवस्था पनि एकदमै प्याका प्याक भिड क्या। सहयोगको चाहिँ यति धेरै मान्छेहरू आइराख्नु भएको छ है साथीहरू। ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा साथीहरू।